मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu, Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu,
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu,
Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu,
Karma International Employment Services Prali, Gyaneshwar, Kathmandu, Gautam International Manpower Services Prali, Shantinagar, Kathmandu. व्यक्ति व्यक्ति हुँदै गाउँ, समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। दर्शकवृन्द नमस्कार। ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रणालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म सोनिया थापा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, वैदेशिक रोजगारमा जाने अधिकांश युवा स्वदेशमा रोजगारीका अवसर नपाएका कारण वैदेशिक रोजगारमा जान बाध्य भएको बताउँछन्। ती युवा राजधानी र सदरमुकामभन्दा टाढा बैंकिङ प्रणालीको पहुँच नपुगेका क्षेत्रमा छन्। वैदेशिक रोजगारमा जाने वा वैदेशिक रोजगारीबाट फर्केका तथा स्वदेशमै कार्यरत श्रमिकहरूलाई लक्षित गर्दै सरकारले श्रम बैंक स्थापनाका निम्ति अध्ययन गर्ने भनेको पनि करिब 8 महिना बितिसकेको छ। श्रम बैंक स्थापना भएमा श्रमिकहरूले के कस्तो अवसर पाउलान्? श्रम बैंक स्थापनाको गति कसरी अगाडि बढिरहेको छ? एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा।
निम्न आय स्तर भएकाहरूको पहुँच पुर्याउने र गरिबीको विकराल अवस्थालाई न्यूनीकरण गर्दै वैदेशिक रोजगारमा जाने वा वैदेशिक रोजगारबाट फर्केका कामदार तथा स्वदेशमा कार्यरत श्रमिकलाई लक्षित गर्दै सरकारले बैंक स्थापनाका निम्ति अध्ययन गर्ने भनेको पनि करिब 8 महिना बितिसकेको छ। अर्थमन्त्री रामशरण महतले आर्थिक वर्ष 2071-72 का लागि पेश गरेको बजेटमा श्रम बैंक स्थापनाबारे उल्लेख भएको थियो। बजेटमा रोजगारदाता, रोजगार व्यक्ति र सरकारको संयुक्त लगानीमा श्रम बैंक स्थापना गर्न अध्ययन गर्ने भनिएको थियो। वैदेशिक रोजगार प्रवर्धन बोर्डले श्रम बैंक स्थापनाका लागि अध्ययन पूरा गरी विधेयक बनाउन सैद्धान्तिक सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको जनाएको छ।
श्रम बैंक स्थापनाको लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट आवश्यक तयारीहरू गरिकन नेपाल सरकारसँग त्यसको लागि विधेयक बनाउन सैद्धान्तिक सहमति माग गरेर हामीले श्रम तथा रोजगार मन्त्रालय मार्फत अगाडि बढाएका छौँ र हाम्रो जानकारीमा रहेसम्म अहिले त्यो डकुमेन्ट अर्थ मन्त्रालयमा छ, छलफलकै क्रममा छ र अर्थ मन्त्रालयबाट टुङ्गिएर त्यो अगाडि बढेपछि नेपाल सरकार यानि कि मन्त्री परिषदले त्यसमा सैद्धान्तिक सहमति देला, त्यसपछि विधेयक मस्यौदाको प्रक्रिया अगाडि बढ्छ।
श्रम बैंकका लागि ऐनको मस्यौदा सहितको फाइल अर्थ मन्त्रालयले प्राप्त गरेको अर्थ मन्त्रालयका सहसचिव नवराज भण्डारीले जानकारी दिए। अर्थ मन्त्रालयको वित्तीय व्यवस्थापन संस्थान, आर्थिक नीति र बजेट महाशाखाले श्रम बैंकको मस्यौदाकारहरूसँग छलफल गरी बैंक स्थापनाका लागि आवश्यक सहयोग गर्ने बताउँछन् सहसचिव भण्डारी।
अर्थ मन्त्रालयको यो मेरो महाशाखा, वित्तीय व्यवस्थापन संस्थान, आर्थिक नीति र बजेट महाशाखाले पनि छलफल गरेर अब यो श्रम बैंकको स्थापना सम्बन्धमा चाहिँ अब के उद्देश्य हो र यो अध्ययन गर्ने भनेर बजेटमा पनि परेको छ, त्यो अध्ययनको निचोड के हो र यसमा चाहिँ अब के गर्नुपर्ने, अर्थ मन्त्रालयले कसरी यसमा सहयोग पुर्याउनु पर्ने हो र अब यसमा एउटा हामीले जो यो श्रम बैंक स्थापनाको लागि भनौँ एक किसिमले तर्जुमा, ऐन तर्जुमादेखि लिएर यो अध्ययनमा संलग्न हो। उहाँहरूको एउटा प्रेजेन्टेसन राख्ने भन्ने अहिले हाम्रो सचिवले पनि निर्देशन दिनुभएको छ। त्यो एउटा प्रेजेन्टेसन राखेर त्यसको ऱ्यासनल उद्देश्य र कस्तो किसिमले ब्याङ्क खोल्ने हो र अहिले पनि ब्याङ्क तथा वित्तीय संस्था ऐन, यो बाफिया ऐन अन्तर्गत र यो कम्पनी ऐन अनुसार दर्ता भएर बाफिया अन्तर्गत ब्याङ्कहरू खोल्ने चलन छ। अब यसमा राष्ट्र ब्याङ्कले सुपरभिजन अनुगमन गर्नेछ र त्यो बाफिया अन्तर्गत भएको हुनाले राष्ट्र ब्याङ्कको स्वीकृत बेगर अथवा उसको सहमति बेगर ब्याङ्क खोल्ने अवस्था हुँदैन। अब यसमा त्यो अवस्था पनि के हो सबै कुरो बुझेर अब एउटा हामीले चाहिँ अन्तिम अन्तिम चरणमा छ, निर्कोल गर्ने अन्तिम चरणमा छ। त्यसको लागि उहाँहरूलाई जसले यो अध्ययन गर्नुभयो, यो ऐनको मस्यौदा अथवा हाम्रो सहमतिको लागि आग्रह गर्नुभएको छ, त्यो उहाँहरूको एउटा हाम्रो अर्थ मन्त्रालयको एउटा सिनियर म्यानेजर भनौँ न, विशेष गरी सहसचिवहरू भनौँ, एउटा प्रेजेन्टेसन राखेर यसको कारण, आधार, उद्देश्य र यसको अहिलेसम्मको प्रगति र कसरी जाने भन्ने कुरामा एउटा उहाँहरूको प्रस्तुति आयो भने अब हामी चाँडै नै निष्कर्षमा पुगेर एउटा सुझाव दिन्छौँ।
प्रवर्धन बोर्डले सैद्धान्तिक सहमतिका लागि श्रम बैंक स्थापनाको प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरेको करिब 3 महिना बितिसकेको छ। श्रम बैंक स्थापनाको काम सुस्त गतिमा गइरहेकोमा बोर्डका कार्यकारी निर्देशक काफ्लेको भनाइ यस्तो छ।
श्रम बैंक भनेर भनिरहँदाखेरि एउटा यसले दुईटा पक्षलाई समेटेको छ। एउटा वैदेशिक रोजगारमा जाने सम्पूर्ण कामदार र उहाँहरूको परिवार र अर्को देशभित्रै विभिन्न प्रतिष्ठानहरूमा काम गर्ने श्रमिकहरू। यो दुवै पक्षलाई वित्तीय र कल्याणकारी सुविधाहरू उपलब्ध गराउन सक्ने खालको संस्था स्थापनाको परिकल्पना गर्न खोजेको हो, जुन विभिन्न मुलुकहरूको अनुभवले पनि त्यस्ता संस्थाहरू प्रभावकारी हुन्छन् भनेर देखाएको छ। तर नेपालमा अहिले रहेको बाफिया 2063ले यस्तो खालको वित्तीय र कल्याणकारी दुवै काम गर्न सक्ने र फेरि श्रमिकहरू मात्रै लक्षित गरेको संस्थाहरू नभएको र त्यो ऐन अनुसार यो श्रम बैंक स्थापना हुन नसक्ने हुँदा छुट्टै ऐनको आवश्यकता पर्ने अवस्था आयो र छुट्टै ऐन तर्जुमा गर्नुपर्ने भनेपछि अब नेपाल सरकारले निर्धारण गरेका प्रक्रियाहरू पूरा गर्नुपर्ने हुँदाखेरि पनि अलिकति समय लिएको हुन सक्छ।
बोर्डको अध्ययन अनुसार श्रमिकको हितका लागि Japan, America, Canada, Bangladesh, Sri Lanka, Korea, भारतको केरला लगायतका ठाउँमा श्रमिक बैंकहरू सञ्चालनमा छन्। सुरुमा सरकारको केही बिउ रकम राख्नुपर्ने र अरू रकम राष्ट्रिय कल्याण कोष, वैदेशिक रोजगार कल्याण कोष, सामाजिक सुरक्षा कोष लगायतको क्षेत्रबाट सङ्कलन गर्न सक्ने भनेको छ। बैंकको प्रस्तावित अधिकृत पुँजी 10 अर्ब र चुक्ता पुँजी 7 अर्ब रुपियाँ हुनेछ, जसमध्ये 50% सरकारले विभिन्न कोषबाट 25%, निजी क्षेत्रका व्यवसायीबाट 15% र लक्षित कामदारबाट 10% रकम सङ्कलन गर्ने लक्ष्य राखेकोमा अर्थ मन्त्रालयका सहसचिव नवराज भण्डारीका अनुसार कसको कति सेयर हुने भन्नेमा अन्यल रहेको देखिन्छ।
सेयर कम्पोजिसनदेखि लिएर ब्याङ्क खोल्ने स्वीकृतिको हिसाबले आएको छ। अनि त्यसमा अब सरकारले 51% सेयर लिने, अरूहरू सेयर लिने भन्ने पनि कुरो छ। अनि त्यो भएपछि अब हामीले यो चाहिँ एक किसिमको पोलिसी डिसिजन हो, सरकारले कति भनौँ सरकारको स्वामित्वमा अर्को ब्याङ्क खोल्ने नखोल्ने कति के हो त्यसमा चाहिँ हाम्रो नीतिगत निर्णय हुनुपर्ने छ। कतिपय अवस्थामा हामीले हाम्रो सरकारी स्वामित्वको ब्याङ्कलाई पनि हामीले साझेदारहरू खोजेका छौँ, स्ट्राटेजिक पार्टनरहरू खोज्ने, अब भनौँ पब्लिकमा लाने भएको हुनाले अर्को ब्याङ्क सरकारको स्वामित्वमा आवश्यक छ कि छैन त्यो एउटा हामीले क्वेसन गरेपछि अब यसमा चाहिँ होइन विधेयक तर्जुमाको स्वीकृतिको लागि मात्रै हो भनेर दोस्रो चिठी त्यसमा आएको छ।
श्रम बैंक कार्यान्वयनमा आएमा वैदेशिक रोजगारमा गएका कामदारको संख्या र कमाई यकिन हुने र हुन्डी जस्ता अवैध कारोबारहरू नियन्त्रण हुने देखिन्छ। नेपालमा रेमिट्यान्स पठाउँदा लाग्ने शुल्क दक्षिण एसियामै तुलनात्मक रूपमा महँगो रहेको छ। भारत, पाकिस्तान र श्रीलङ्का भन्दा नेपालमा रेमिट्यान्स पठाउन कामदारले धेरै सेवा शुल्क तिर्नुपर्ने गरेको छ। श्रम बैंकले बचत सङ्कलन, ऋण प्रवाह, रेमिट्यान्स भित्र्याउने, उत्पादन, पेन्सन, बिमा, स्वास्थ्य, शैक्षिक सहयोग गर्ने तथा राष्ट्रिय महत्त्वका आयोजनाहरूमा समेत श्रमिक बचतकर्ता सेयर धनी भई लाभान्वित हुने बताउँछन् वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्ले।
यति ठूलो मात्रामा वैदेशिक रोजगारबाट रकम आइराखेको स्थिति छ, त्यसलाई उत्पादनसँग जोड्न सकिएन भन्ने देशभित्र पनि सर्वत्र गुनासो रहेको अवस्थामा एउटा त उहाँहरूले यो ब्याङ्कमा खाता खोलेर मात्रै विदेश जाने भएपछि स्वतः ब्याङ्किङ प्रणालीबाट मात्रै, ब्याङ्किङ च्यानलबाट मात्रै रकम पठाउने स्थिति रहन्छ र त्यो ब्याङ्कमा नै जम्मा हुने र उहाँको परिवारलाई जति रकम आवश्यक पर्छ दैनिक कामको लागि उहाँहरूले आफ्नो रकम त झिक्न पाउने अधिकार आफूसित रह्यो नै, हैन, सम्पत्तिमाथिको अधिकार, आफूले कमाएको रकम आफ्नो इच्छा अनुसार प्रयोग गर्न पाउने कुरा। तर पनि उहाँहरूलाई जानुभन्दा पहिलादेखि वित्तीय साक्षरताका कक्षाहरू, तालिमहरू दिएर पठाउने प्रबन्ध पनि यस अन्तर्गत हामीले मिलाउने हुँदाखेरि उहाँहरूले पठाएको रकमलाई विभिन्न विकल्पहरू दिन सकिन्छ। उहाँहरूले इच्छा लाग्यो भने प्रचलित ब्याज दर अनुसार रकम फिर्ता लिन पनि सक्नुहुन्छ, ब्याजसहितको रकम फिर्ता लिन पनि सक्नुहुन्छ। यसमा ठूलो रकम जम्मा हुँदाखेरि यसलाई राष्ट्रिय महत्वका योजनाहरूमा लगानी गर्न सकिन्छ र यदि सरकारले यसलाई आवश्यक ठान्यो भने सरकारको निर्णय अनुसार नै यस्ता रकमहरू त्यहाँ लगानी गर्दाखेरि त्यो सञ्चयकर्तालाई त्यसको चाहिँ नि लगानीकर्ताको रूपमा लिन सक्ने स्थिति पनि रहन्छ। बचतकर्ताको साथसाथै उहाँहरू लगानीकर्ता हुन सक्ने सम्भावना पनि रहन्छ। यो सुविधा देशभित्र काम गर्ने श्रमिक र वैदेशिक रोजगारमा गएका दुवै श्रमिकहरूलाई उपलब्ध गराउने खालको परिकल्पना पनि यसमा गरिएको छ। यसले राष्ट्रिय महत्वका योजनाहरूमा लगानी गर्नको लागि पुँजी पर्याप्त मात्रामा उपलब्ध हुने कुरालाई पनि सुनिश्चित गर्नलाई सहयोग गर्छ। अर्को कुरो श्रमिकहरूले कमाएको आम्दानीलाई उत्पादनसँग जोड्ने सम्भावना पनि सुनिश्चित गर्छ। अर्को कुरा श्रमिकहरूलाई बचतकर्ता मात्रै नभइकन लगानीकर्ताको रूपमा, उद्यमीको रूपमा विकास गर्न सक्ने सम्भावनाको ढोका पनि खोल्छ। यस्तो खालको अनुभवहरू हामीले अन्यत्र पनि देखेका छौँ र त्यही अनुभवलाई, त्यो राम्रो अनुभवलाई नेपालमा पनि यो ब्याङ्क मार्फत प्रयोगमा ल्याउन सकिन्छ कि भन्ने प्रयास गर्न खोजिएको।
वैदेशिक रोजगारमा जाने कामदारको हक हित र प्राप्त रेमिट्यान्सलाई उत्पादनमा लगाउने उद्देश्य श्रम बैंकको रहेकाले अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने बताउँछन् अर्थ मन्त्रालयका सहसचिव नवराज भण्डारी।
कुन प्रक्रिया कुन कानुन अनुसार कसरी जाने भन्ने मात्रै कुरो हो। अब श्रमको अथवा भनौँ न यो बचतकर्ता अथवा त्यो जसले यो सेवाग्राहीको हक हितको लागि ब्याङ्क खोल्ने, सुविधा दिने, सहज सेवा पुर्याउने भन्ने कुरामा अर्थ मन्त्रालय जहिले पनि सकारात्मक छ। अब खालि एउटै हाम्रो कन्सर्न के हो भने ऐन नियमको प्रक्रियाहरू अब कुन प्रक्रियाबाट जाने र त्यसको अनुगमन नियमन कसले गर्ने हो र अर्थ मन्त्रालयको स्वामित्व के अवस्था हुने हो, हामीले सरकारी स्वामित्वमा चाहिँ लिने नलिने, अब त्यो कुराहरूको पार्टमा मात्र अर्थ मन्त्रालयको कन्सर्न रहन्छ। अब जहाँसम्म श्रमिकहरूको हक हित, रोजगारीको सुरक्षा, उनीहरूको बचतलाई प्रोत्साहन गरेर अझ त्यो प्रायोरिटी काममा चाहिँ लगानी गर्नेमा कुनै कसैले कुनै निकायले पनि अग्रसरता लिएर कुनै किसिमको अवधारणा ल्याएमा अर्थ मन्त्रालय जहिले पनि सकारात्मक नै छ।
श्रमिकहरूको हक हितमा कसरी बैंकिङ सेवा प्रदान गर्न सकिन्छ श्रम मन्त्रालयले गहन अध्ययन गरिरहेको बताउँछन् श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटी।
अन्य मुलुकहरूमा पनि श्रम ब्याङ्कले गरेका क्रियाकलापहरूको पनि चाहिँ अध्ययन गरेर टिमले चाहिँ एउटा टिम गएको थियो, जस्तो जापान, बङ्गलादेशमा पनि चाहिँ एउटा टिम गएको थियो, त्यसले अध्ययन गरिराखेको छ। खास गरी श्रमिकहरूको हकहितको लागि चाहिँ नि ब्याङ्किङ सेवा कसरी चाहिँ श्रम ब्याङ्कबाट उपलब्ध गराउन सकिन्छ, कसरी उनीहरूलाई सरल र सहज हिसाबले ऋण प्रवाह गर्न सकिन्छ, कसरी चाहिँ ऋण असुलीहरू चाहिँ सहज र सरल तरिकाले गर्न सकिन्छ, भोलि चाहिँ उनीहरूले ल्याएको रेमिटेन्सले, उनीहरूले कमाएको रेमिटेन्सलाई कसरी ब्याङ्किङ प्रणालीमा चाहिँ आबद्ध गर्न सकिन्छ, भोलि चाहिँ त्यो उनीहरूले कमाएर ल्याएको रेमिटेन्सलाई उत्पादनमूलक सेक्टरमा कसरी लगानी गर्न सकिन्छ, यी सबै सेक्टरहरू पाटाहरूलाई चाहिँ मसिनो गरेर केलाएर मात्रै चाहिँ हामीले चाहिँ ऐनलाई चाहिँ ऐनको मस्यौदालाई अगाडि बढाउँछौँ, विधेयकको मस्यौदालाई अगाडि बढाउँछौँ।
वैदेशिक रोजगारमा गएका कामदारले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ। रेमिट्यान्सको माध्यमबाट खरबौं रकम नेपाल भित्रिरहेको छ। वर्षैपिच्छे विदेशबाट रेमिट्यान्स भित्रिने दर बढिरहे पनि उक्त रकम दैनिक उपभोग्य वस्तुमा खर्च भइरहेको छ, उत्पादनमा लगाउन सकिएको छैन। राज्यले गत साल भन्दा यो वर्ष यति रेमिट्यान्समा वृद्धि भयो भनेर खुसी व्यक्त गर्नेतिर भन्दा प्राप्त रेमिट्यान्सलाई कसरी उत्पादनमूलक क्षेत्रमा लगाउन सकिन्छ भन्नेतिर ध्यान दिन आवश्यक छ। श्रमिकको कल्याणका लागि बैंक खोल्नुपर्ने बारे यस अघि पनि बेला मौकामा चर्चा हुने गरे पनि अहिलेसम्म काम हुन भने सकेको छैन। अहिले सञ्चालनमा आउने भनेको श्रम बैंकको पनि चर्चा त हुने, तर कार्यान्वयनमा नआउँदा आजभन्दा भोलि र भोलिभन्दा पर्सि बेरोजगारीका कारण वैदेशिक रोजगारमा जाने नेपाली युवा युवतीको संख्या बढ्दै जाने देखिन्छ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East man power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अब म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
के तपाईँ महिला भएकै कारण वैदेशिक रोजगारीमा नजाने मानसिकतामा त हुनुहुन्न?
हुनुहुन्छ भने त्यस्तो मानसिकता त्याग्नुहोस्। युरोपियन मुलुक साइप्रस लगायतका मुलुकहरूमा सुरक्षित वैदेशिक रोजगारीको अवसर प्रदान गर्दै आएको Gautam international man power services प्राली, शान्तिनगर, काठमाडौँ।
फोन 4621516।
बेस्ट सेलर कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौं। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
दर्शकवृन्द, कामको खोजीमा दैनिक 1500 देखि 2000 युवा वैदेशिक रोजगारमा गइरहेको तथ्याङ्कले देखाउँछ। अधिकांश वैदेशिक रोजगारमा जाने कामदारले आफ्ना आफन्त वा एजेन्ट मार्फत मेन पावर कम्पनीमा आउने गरेको बताइन्छ। कामदारले सोझै मेन पावर कम्पनीमा नआई कुनै माध्यम मार्फत मेन पावर कम्पनीमा जाँदा लागत शुल्क बढी तिर्नुपर्ने, आफूले वैदेशिक रोजगार गन्तव्य मुलुकमा गई गर्नुपर्ने काम, सेवा र सुविधाका बारेमा यथार्थ जानकारी नपाउने मेन पावर व्यवसायीहरू बताउँछन्। वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई वैदेशिक रोजगार व्यवसायीहरूको सुझाव आजको वैदेशिक रोजगार आवाजमा।
सकेसम्म वैदेशिक रोजगारमा जाने भाइ बहिनीहरूले सिधा म्यानपावर व्यवसाय के अरे म्यानपावर अफिसमा, केन्द्रीय कार्यालयमा सम्पर्क राख्ने एउटा बानी बसाउनु पर्यो। जनचेतनाको अभाव पनि छ। यो नजिकको मान्छे खोज्ने, जाने वैदेशिक रोजगारमा जाने भाइ बहिनीहरूले पनि नजिकको मान्छे नै खोजेर पासपोर्ट दिने प्रचलन बढी देखिन्छ, अझ तराईमा बढी देखिन्छ यो। उहाँले चाहिँ त्यो चाहिँ बढी सुरक्षा देख्नु हुँदो रहेछ। सायद म भोलि बिग्रेँ, अप्ठ्यारो भयो भने चाहिँ यो चाहिँ मेरो गाउँको मान्छे हो, यसबाट चाहिँ म सजिलै असुल गर्न सक्छु भन्ने होला। त्यसो होइन। तपाईँहरूको निगरानी, तपाईँहरूको रेखदेख भनेको म्यानपावर व्यवसायले नै गर्ने हो। तपाईँहरू बिग्रेको खण्डमा पनि म्यानपावर व्यवसायले चाहिँ क्षतिपूर्ति दिन्छन्। तपाईँहरूले चाहिँ नि त्यहाँ गएर लड्ने, कसरी लड्ने, के गर्ने सम्बन्धित निकायहरू छन्। त्यो निकायमा गएर चाहिँ तपाईँले यदि म्यानपावर व्यवसायले तपाईँलाई क्षतिपूर्ति दिएन भने पनि सम्बन्धित निकायहरू छन्, त्यो निकायमा गएर तपाईँहरू लड्न सक्नुहुन्छ। तर बीचका व्यक्तिहरूसँग सम्पर्क गरेर जाँदाखेरि लागत खर्च स्वतःसिद्ध बढी तपाईँहरू मैले भोगिरहेको, आफूले पनि भोगिरहेको अवस्था होस्, सिधा सम्पर्क गर्ने बानी बसाल्नुहोस्। के अरे आर्थिक रूपमा आर्थिक भार परेन, 25 देखि 50 हजारसम्म उहाँहरूले कम बुझाउनु पर्ने अवस्था एउटा हुन्छ। र दोस्रो कुरा चाहिँ सूचना, उहाँले सही सूचना पाउनुहुन्छ।
सम्पूर्ण आम जनसमुदाय भनौँ जो वैदेशिक रोजगारप्रति आकर्षित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले यहाँभन्दा अगाडि पनि दुई तीनवटा प्रोग्रामहरूमा भन्ने गरेको छु। सबभन्दा ठुलो कुरो म को हुँ भनेर चिन्नु पर्यो, मैले के गर्न सक्छु भनेर चिन्नु पर्यो। त्यसपछि त्यही अनुसारको काममा उहाँहरूले अप्लाई गर्नुपर्ने हो। र त्यो अप्लाई गर्दाखेरि हैन कुन मेन पावर एजेन्सीबाट जाने हो, हैन त्यो संस्थाले के भनेको छ त्यो कुरा बुझ्नलाई जरुरत छ। यहाँ चाहिँ अब बिचौलियाहरूको हैन कतिपय बिचौलियाहरू मध्यस्थकर्ताको भूमिका राम्रोसँग खेल्नु भएको छ, उहाँहरूलाई मैले त्यो भन्न खोजेको होइन कि बिचौलियाहरू क्षणिक लोभमा परेर हैन सानो कुरालाई ठुलो बनाइदिरहेको अवस्था छ। त्यो भएर उहाँहरूले मेन पावर संस्थामा डाइरेक्ट कन्ट्याक्ट गरेर जानुभयो भने कुनै पनि मेन पावर संस्थाले अहिले पहिला धेरै विगतमा चाहिँ धेरै कुराहरू सुनिएको हो, अहिले कानुनी रूपमा के अरे दर्ता भएर खोलेको कुनै पनि मेन पावर संस्थाले झुटको खेती गर्दैन, झुट बोल्दैन, हैन। त्यो भएर मेन पावरसँग विश्वस्त हुनुहोस्। तपाईँ बिचौलियासँग विश्वस्त भए पनि लास्टमा त्यो बिचौलिया त्यही मेन पावरसँग आउने हो। त्यो भएर यो मेन पावर कस्तो हो हैन भनेर अलिकति जान्ने कोसिस गर्नु र मेन पावरको बारेमा नजाने पनि डाइरेक्ट मेन पावरमा तपाईँ आउनुभयो भने कुनै पनि मेन पावरले तपाईँलाई ठगेर झुट बोलेर पठाउँदैन।
वैदेशिक रोजगारमा जान चाहने कामदारहरूलाई पहिलो कुरा चाहिँ के हो भने एजेन्टलाई विश्वास नगरिकन यो सरकारले लाइसेन्स दिएको लाइसेन्स प्राप्त वैदेशिक रोजगार व्यवसायहरूकहाँ गएर त्यो संस्थामा गएर डिमान्डको बारेमा बुझ्ने, आफ्नो क्षमता के छ, त्यो क्षमता अनुसारको काम छ कि छैन, या आफूसँग सिप छैन भने केमा जाँदा राम्रो, सबै कुराहरू डिटेलमा बुझेर कम्पनीको प्रोफाइलहरू हेरेर वैदेशिक रोजगारमा एप्लाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र अर्को कुरा सिधै म्यान पावर कम्पनीमा गएर बुझ्दाखेरि कति रकम तिर्ने, लागतको विषयमाहरू पनि छर्लङ्ग हुन्छ, बीचमा ठगिने कुराहरूबाट पनि बच्न सकिन्छ। त्यसैले म चाहिँ के सुझाव दिन चाहन्छु भने पहिलो कुरा त त्यो जाने कामदार स्वयं नै त्यो सो कार्यालयमा गएर उपस्थित भएर सबै कुरा बुझ्ने र आफूलाई चित्त बुझेर आफ्नो लागि सुइटेबल भयो भने बल्ल एप्लाई गर्दाखेरि राम्रो हुन्छ। बीचका एजेन्टहरू भनेको त भोलि समस्या पर्दाखेरि गाउँघरमै पनि नबस्ने, त्यहाँबाट पनि भाग्ने अवस्था पनि धेरै भएको छ र एउटा संस्थाको रूपमा भोलि एउटा जिम्मेवार संस्था भनेको त पठाउने म्यान पावर नै हुन्छ। तसर्थ चाहिँ बीचका मान्छेभन्दा भरपर्दो र कानुनी दायरामा पनि आउने भएकोले गर्दा त्यस्ता संस्थाहरूबाटै जान चाहिँ म सुझाव दिन्छु। बीचका मान्छे हो, सही कुरा हो, घरका नजिकका हुन्छन्, आफन्त हुन्छन्, आफ्नो मामा काकाहरू तोल छिमेकीहरू हुन्छन्, तर उनीहरू पनि सधैँ त्यही गाउँमा बसिरहेको छ भन्ने पनि छैन। उनीहरूको परिवार त्यहीँ छोडेर पनि कतिपय भागेको अवस्था छ। त्यसैले चाहिँ त्यस्ता व्यक्तिहरूलाई विश्वास गर्नुभन्दा संस्थालाई विश्वास गर्दा नै राम्रो हुन्छ।
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
तपाईँ ढिला आशयसँग कुरा मिलाउनु परेन। आशयलाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो।
विदेश जानलाई त त्यसो कर्ममा पनि हुनु पर्यो नि त।
कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ।
त्यो कर्म भन्ने मेन पावर कहाँ छ?
ऊ त्यहाँ हेर्नुस् त।
तपाईँ कुन देश जान चाहनुहुन्छ?
साइप्रस।
हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
आशे यो कर्म मेन पावरबाट सम्झियो, साइप्रस उडिसकेपछि त यसकी आमा बाटुली र म त।
कर्म इन्टरनेसनल इम्प्लोइमेन्ट सर्भिसेस प्राली, ज्ञानेश्वर, काठमाडौँ। फोन 4424152।
बेस्ट सेलर कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौं। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका अवसरहरूको समाचार अबको क्रममा।
वैदेशिक रोजगारमा जाने कामदारको राहदानीमा म्यानपावर कम्पनीको स्टिकर टाँस्न नपाइने भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारमा जाने कामदारको राहदानीमा कुनै प्वाल नपार्न र म्यानपावर कम्पनीको नामसहितको स्टिकर नटाँस्न निर्देशन दिएको हो। म्यानपावर कम्पनीले कामदारको राहदानीको कभर पेज, अन्तिम पृष्ठ र अन्य पेजमा आफ्नो नामसहितको स्टिकर टाँस्ने गरेकाले राहदानीको शब्द नै छोपिने, मौलिक रङ र वास्तविक पहिचान बिग्रिएकाले विभागले यस्तो निर्णय गरेको जनाएको छ।
मलेसियामा वैदेशिक रोजगारको अवसरको माग काठमाडौँको गैरीधारामा रहेको एएनएस एसोसिएट्स प्रालीले ल्याएको जनाएको छ। बस्ने सुविधासहित मलेसियाको राफेल्स केयर एसडिएन बीएचडी कम्पनीका लागि 85 जना कार्गो ह्यान्डलर्सहरूको मागका लागि मासिक रु 24,513 तलब सुविधा कामदारले पाउने कम्पनीले जनाएको छ।
साधारण लेखपढ गर्न जानेकाहरूले पनि यस मागका लागि सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। इच्छुक र योग्य व्यक्तिहरूले सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिहरूबाट यही चैत्र 5 गते 19 मार्च 2015मा इटहरीमा र चैत्र 6 गते 20 मार्च 2015मा काठमाडौँमा हुने फाइनल अन्तर्वार्ता अगाडि नै काठमाडौँको गैरीधारामा रहेको एएनएस एसोसिएट्स प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले उल्लेख गरेको छ। कतार मुलुकको जाद होल्डिङ कम्पनीका लागि कुल 310 जना कामदारहरूको वैदेशिक रोजगारीको अवसरको माग काठमाडौँको महाराजगञ्जमा रहेको Green Tara International Overseas Services प्रालीले ल्याएको जनाएको छ। Light driver, trailer driver, van salesman, merchandiser, excavator operator, shovel operator, tyre roller र अटो इलेक्ट्रिसियनहरूको मागका लागि खाने र बस्ने सुविधासहित पदअनुसार न्यूनतम रु 30,305 देखि अधिकतम रु 52,345 कामदारले पाउने कम्पनीले जनाएको छ। भ्यान सेल्सम्यान र मर्चेन्डाइजरहरूका लागि गल्फ कन्ट्रीको फुड कम्पनीमा काम गरेको अनुभव तथा जीसीसी भ्यालिड लाइसेन्स हुनुपर्नेछ। इच्छुक र योग्य व्यक्तिहरूले रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही चैत्र 5 र 6 गते तदनुसार 19 र 20 2015मा हुने फाइनल अन्तर्वार्ता अगाडि नै काठमाडौँको महाराजगञ्जमा रहेको Green Tara International Overseas Services प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। मलेसिया मुलुकको Panasonic Appliances Refrigeration Devices Malaysia SDN BHD कम्पनीका लागि 80 जना जेनरल वर्करहरूको वैदेशिक रोजगारीको अवसरको माग काठमाडौँको बालुवाटारमा रहेको याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्टले ल्याएको जनाएको छ। बस्ने सुविधासहित मासिक न्यूनतम रु 24,500 तलब सुविधा कामदारले पाउने कम्पनीले उल्लेख गरेको छ। साधारण लेखपढ गर्न सक्ने इच्छुक र योग्य व्यक्तिहरूले सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही चैत्र 9 र 10 गते तदनुसार 23 र 24 मार्च 2015मा हुने फाइनल अन्तर्वार्ता अगाडि नै राजधानीको बालुवाटारको याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले रिक्त कार्य समितिका विभिन्न पदहरूको निर्वाचन गर्ने भएको छ। द्वितीय उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र एकजना सदस्यको नयाँ निर्वाचन आगामी चैत्र 13 गते हुने संघले जनाएको छ। संघ नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै द्वितीय उपाध्यक्ष, सचिव र कोषाध्यक्ष सहित 11 जना पदाधिकारीले सामूहिक राजीनामा दिएका थिए। संघका अध्यक्ष हंसराज वाग्लेले राजीनामा गरेका मध्ये द्वितीय उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र एकजना सदस्यको मात्र राजीनामा स्वीकृत गरेका थिए। संघले सोही रिक्त पदाधिकारीको आगामी चैत्र 13 गते निर्वाचन गर्न लागेको हो। यसअघि नै संघका 5 जना सल्लाहकारले पनि राजीनामा दिइसकेका छन्।
दर्शकवृन्द, वैदेशिक रोजगार सम्बन्धी केही जिज्ञासा तथा समस्या भएमा हामीलाई सम्झनुहोस्। हामी तपाईहरूको जिज्ञासा तथा समस्यालाई दक्ष तथा विज्ञहरूद्वारा समाधान गर्ने प्रयास गर्नेछौँ। सम्पर्कको लागि 9851185036मा कल गर्न सक्नुहुनेछ। साथै हाम्रो इमेल आइडी tmpnepal@gmail.com मा पनि लेखी पठाउन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। अर्को हप्ता बुधबारसम्मको लागि म लगायत सम्पूर्ण मिशन रोजगार युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।
मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu.
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Prali, Dhapasi, Kathmandu.
Naukri Nepal Recruitment Services Private Limited.
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Sky Overseas Services Prali, Maharajganj, Kathmandu. Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu.
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu.
Sigma Overseas Manpower Prali, Gaushala, Kathmandu.
Karma International Employment Services Prali, Gyaneshwor, Kathmandu. Gautam International Manpower Services Prali, Shantinagar, Kathmandu.